हजुर।
ठुलो दाना त यतातिर रहेछ।
यहाँ
किन म मुभ हुनु, तपाईँ जानु न, तपाईँहरू सबै जानु त।
ल आउनु आउनु यता।
ए फोटो खिच्दै?
होइन
होइन, फोटो खिच्ने होइन।
ए
फोटो होइन।
ए ए ए त्यसको लागि हो र?
स्याउ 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 स्याउ
ल यो
यता स्याउ मात्रै।
नानी ल फेरि ल खै स्ट्यान्ड ल्याउनु, स्ट्यान्डमा राख्नु।
स्ट्यान्डै बोक्ने हो।
20 सेन्टिमिटर होइन? एउटा बोटमा 5 किलो पनि छ, कुनैमा 10 पनि होला है।
यो फालेको नि अस्ति त उता रुखहरू ढले नि, त्यो काम गर्ने मान्छे छ नि, उनलाई पुरा फालाउनु उता टिपेर राखेका छन् स्याउ ढले। हामीले फलाउनु चाहिँ कम हो अहिले, बढी फलाइदिउँ त्यो।
त्यहाँ कि यहाँ? ए यहाँ आऊ रोजी।
होइन
ए त्यहीँ हुन्छ आर्टिस्ट।
एकछिन त्यहीँ
अहिले हामी चाहिँ यहाँ छु कता तर सबै फल नटिपिदिएको भए त अझै बढी हुन्थ्यो होला।
जिरो यता आऊ,
बढी पनि लाग्छ अलि कता पानी काम
हजुर तपाईँ यता आउनु, तपाईँ यता आउनु हो, यता रुखमा रुखतिर
होल्ड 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 रोजी उता जाऊ अलिकति।
एकछिन एकछिन एकछिन
टिपी जस्तो नि गर,
नानी तपाईँ स्याउसँग रमाऊ, स्याउसँग ट्याक्क रमायो
एक दुईवटा दाना टिपे नि।
एक दुई
तपाईँ बिस्तारै हिँड्दै आउने है, आउनुहोस् न
एकदमै टिपेर खाउँ कि
मिल्छ मिल्छ, खाना पनि मिल्छ, टिपेर एक दुईवटा त्यहाँ हाल्दा पनि थैलोमा हाल्दा पनि हुन्छ होला।
होइन, अनि तपाईँ बिस्तारै आउनुहोस्, टक्क बोरा समात्नुहोस् होइन, बोरा समातिसकेपछि यसो एक आपसमा हेऱ्यो, ल टिपाउन भन्यो, एक दुईमा टिप्ने, नानीले टिप्ने, तपाईँले बोरामा होइन, उसले टिप्ने, बोरामा हाल्ने हो।
एकैछिन बिचमा यतै रातो चिप्ने,
ल आयो बाबु,
ल
बेला बेला रातो चिप्ने।
खै हाम्रो हिरो
यता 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 बिस्तारै अगाडि आउने है, नाच्दै आउनु, एक्सन नानी आउनुहोस्, क्याच बाउला कस्तो जक्ने त, रेडी भनेपछि रेडी भन्नु, किन चाहिँ चलाइरहेको त,
ए चोलो बाँध्दै थिएँ त, अनि किन रेडी भने त?
अनि बाँच्दैछु भन्न त।
बाक्नु
ल
फरक फरक
धोती पुस्के लाग्छ उयो पनि।
भित्र छ क्यामेरा आउनुहोस् गर, आयो आयो, वाउ स्याउसँग, ल बिस्तारो अगाडि केटा आयो, यसो आओ,
रोलिङ।
बोरा ल्याएर
हेऱ्यो,
राख्नु बुढो।
अँ टिप, राम्रो टिप, टिप टिप,
भएन, एउटा टिप्छ।
भयो भयो, ल एकछिन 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 एकछिन, ठिक छ ठिक छ, के फरक पर्दैन।
झन् काम्रो दाना टिपेको त
के छ र, केही छैन, के छ त्यो? टक्क त्यही टिपेर ट्याक्क खाऊ न नभए।
तपाईँ यता पछि खाने खाने
रोलिङ।
उता केटालाई पनि हेर, ल आउनुहोस् अगाडि भन,
यहाँ अरू स्याउ छ र यहाँ निकालेर राखेको
केटालाई हेर्ने हो, सुन,
निकालेर राखेको छ।
हो।
टक्क टिप, केटालाई हेर हो, त्यो हाले जस्तो गर, टक्क केटालाई टक्क खाऊ है, टक्क है, क्यामेरा एक्सन
खान्छु ल एउटा।
रोलिङ रोलिङ छ, रोलिङ छ।
एक्सन, हाले जस्तो गर,
खर्च
एउटा ल त्यो हाले जस्तो गर, ए तिमीले हाले जस्तो गर, टक्क खाउ न जानु भने केटालाई हेर रे, केटालाई हेर्न हो, हो त्यहाँबाट एक्ज्याक्ट आउट, यता यता नानी यताबाट आउनु,
यताबाट आऊ कि बाहिर।
म पनि
गोल्डन दाईको स्याउ।
आउनु त आउनु,
छिटो यता आऊ, आऊ छिटो, त्यो बोरा त्यहाँ राख्नुहोस्।
छिटो छिटो आऊ।
ल राखिदिन्छु।
हजुर स्याउसँग चाहिँ स्याउको सजेसनमा गफ गर्दै आउने है, है टक्क गफ गर्दै आउनु है। एकछिन है, पछि आउँछ।
ल
वाउ, कस्तो राम्रो।
ए यो चाहिँ यहाँ
अफ हुने है।
कस्तो लाग्यो?
जा पुग्यो हजुर, जा भयो।
हाम्रो दादा,
खोलम।
दादा टक्कै पछाडिको सिन आउने गरेर होइन, ब्याक आउने गरेर टक्कै उहाँलाई यहाँनिर राखेर
छोटो ए बाबु, यहाँ त क्यामेरा यहाँतिर
काठमाडौँ लग्ने।
तपाईँ पनि जानु, भाइ पनि जानु, के हुनु
हरियोमा ल्याउँ न, हरियो स्याउमा ल्याउँ।
दा मेरो ब्याग खोइ,
सर पनि आउनु, एक जानु, केही फरक परेन।
दा मेरो ब्याग खोइ।
स्याउको बारेमा
तलबिर चाहिँ नजाए त्यहाँ, किन त त्यो डाँडरको रोल छ नि त हिजो।
जान जानु जानु।
अँ होइन,
यता हो।
स्याउ सेतो मात्र नभए अरू पनि आएको छैन।
आउँछ सब ल हामी दाइहरूलाई यो राखेर यो
बरु यस पछाडिपट्टि गरेर
है, यति ठिक छ।
रोजीले दिएको स्याउ मिठो थिएन अहिले भन्नु।
यसमा त बस भरिएकै छैन। यो अफर निकाल्ने हो।
दाइ,
अँ ल ल।
यसको बारेमा मैले केही भन्नुपर्छ, हजुरले आफै चाहिँ लेखेर भन्नु। यहाँ क्यामेरा पनि छ, दाइलाई पनि हेर्नु।
हेर्नु मैले ननिकाल्छु क्या, रोलिङ होइन,
गोल्डन हो। यो शम्भुनाथ संस्था, शम्भुनाथ यो चाहिँ हाम्रो कृषि सहकारी संस्था हो।
एका सान्छु नमिल्छ एका सान्छु भन्दैछु।
तपाईँको त्यसमा झन्डै तपाईँको चाहिँ 800 जति तपाईँको चाहिँ यो अहिले हामीले झिकाला, यो रेड तपाईँको झिकाला हो। अब यो व्हाइट र गोल्डन तपाईँको चाहिँ 6 महिनाभित्र अलिकति चाहिँ फुलहरू फलेको थियो र केही स्याउ हामीले लिएका थियौँ स्याम्पलको रूपमा र त्यसलाई नै हामीले यो सक्सेस भयो भन्ने ठानेका थियौँ। र यसपालि तपाईँको चाहिँ पूर्ण रूपमा तपाईँ स्याउ फलेको छ र यसले तपाईँको चाहिँ जुम्लाको भविष्यलाई नै तपाईँको चाहिँ नयाँ दिशातिर लैजाने, स्याउ उत्पादनमा जुम्ला तपाईँको चाहिँ अलि अगाडि भएको हुँदा र स्याउ सुपर समेतको र विभिन्न तपाईँको चाहिँ सङ्घ संस्थाहरूको समेत यसमा सहयोग भएको छ र चाहिँ युवाहरूको जोस जागरलाई थप सहयोग गर्नका लागि तपाईँको अझै पनि राज्यले थप कार्यक्रमहरूको व्यवस्था गर्छ भन्ने पनि चाहिँ हामीले आशा गरेका छौँ। र यो कृषि तपाईँको चाहिँ बिस्तारै तपाईँको।